यस्तो हो साथीहरू, यहाँ टर्निङमा जता टर्निङ छ त्यतैतिर ढल्किनुपर्छ मान्छे पनि। मैले चाहिँ धेरै नै तल जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको बाटो। फाइनल साथीहरू, अल मन्दकमा चाहिँ गाडी खाली भयो। अब हिजो चाहिँ खाली भएन अल मन्दकमा, हिजो चाहिँ रातभरि यहीँ बस्यो, हिजो चाहिँ खाली भएन। अहिले बिहान चाहिँ गाडी खाली भयो। अब चाहिँ म हिँड्छु एकछिनमा, किनकि अहिले चाहिँ नो एन्ट्री छ नि त। बिहानको 9 बजेपछि चाहिँ नो एन्ट्री खुल्छ, 9 बजीदेखि 1 बजीसम्म चाहिँ हिँड्न पाउँछ। अनि म चाहिँ 9 बजे हिँड्नेछु यहाँबाट। म त हिजो 5 बजे आएको थिएँ नि त, अनि 5 बजे आएर यहीँ बसेँ। हिजो चाहिँ खाली भएन, यहाँ चाहिँ राख्ने ठाउँै थिएन कि सामान राख्ने ठाउँ, अनि त्यही भएर चाहिँ हिजो मेरो खाली भएन। अहिले चाहिँ खाली भयो। खाली भएर अब चाहिँ म हिँड्छु। अब चाहिँ नो इन्ट्री पनि खुल्यो साथीहरू, म चाहिँ हिँड्दैछु। सिसा साह्रै फोहोर भयो कि के हो साथीहरू, पानीले साफ गरिदिनु पर्यो। अस्ति म यता सिधै गएको थिएँ क्या साथीहरू। यो चाहिँ अल मन्दकतिर हो। यतातिर चाहिँ मौसम चाहिँ ठिक छ क्या, गर्मी हुँदैन, आनन्दको छ क्या मौसम। अहिले जम्मा 23 टेम्परेचर छ क्या यहाँ। रियाद दमामतिर अहिले चाहिँ 40 टेम्परेचर होला सायद है, यहाँ चाहिँ जम्मा 23 छ क्या टेम्परेचर। आफै भन्नुहोस् न अब कतिको राम्रो छ यहाँको मौसम हैन।
ल देख्न सक्नुहुन्छ साथीहरू यतातिरको भ्यू यस्तो दामी छ क्या, हेर्नु त। अल मन्दकतिरको यस्तो छ है साथीहरू। यतातिर बिहानको मौसममा यतातिर चाहिँ यस्तो देखेको छ। रोड चाहिँ दामी छ क्या, सिङ्गल रोड भए पनि होइन, यहाँको बाटो चाहिँ दामी छ। बाटो सानो छ तर दामी छ। हेर्नु त यहाँ सुरुङ, यहाँ चुचुरामा पनि घर छ क्या, हेर्नु त यस्तो डाँडामा, काठमाडौँतिर जस्तै छ क्या यतातिर डाँडा डाँडामा घर होइन। ल हेर्नु सुरुङ यस्तो यस्तो छ यतातिरको सुरुङ। यो चाहिँ ठुलो ओह्रालो छ। ए पहाडै पहाड हो यहाँ त, जहाँ हेरे पनि यस्तै हो यो ठाउँमा चाहिँ। त्यो हिँड्नलाई चाहिँ सही छ, यतातिर बस्नलाई पनि सही छ, गाडीहरू त्यति भिडभाड हुँदैन यतातिर। अब बाटो सानो भए पनि ठिक छ यतातिर चाहिँ। हेरौँ त यतातिरको पहाडहरू धेरै नै ठुल्ठुलो छ यतातिरको पहाडहरू।
यहाँ चाहिँ भिडियो बनाउनु चाहिँ लास्टै गाह्रो क्या, कसैको फेस आउँछ कि भनेर चाहिँ यहाँ लास्टै गाह्रो क्या। अब कुन ठाउँमा कसरी भिडियो बनाउने भनेर यहाँ चाहिँ धेरै नै गाह्रो क्या भिडियो बनाउनलाई। त्यही पनि अब मेहनत गर्दैछु, मेहनतले भिडियो बनाइरहेको छु। तपाईँहरूले पनि साथ सपोर्ट गर्नु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, किनकि यहाँ एकदमै मेहनतले भिडियो बनाइरहेको हुन्छु मैले चाहिँ। यहाँको भिडियो बनाउन यति दुःख हुन्छ, यति गाह्रो हुन्छ नि, अब कसैको अगाडि झ्याप्प कसैको फेस आउँछ कि भनेर धेरै नै गाह्रो हुन्छ कि भिडियो बनाउन। अब सिटी सिटीमा होइन, अब कसैको अब त्यो के के महलहरूमा होइन बनाउन मिल्दैन भिडियोहरू। अनि बाटोमा हिँड्दा हिँड्दा हामी त सिटी सिटी हिँड्ने हो नि त, अनि सिटीमा हिँड्दा हिँड्दा अनि कसैको फेस आयो कि भनेर त्यो चाहिँ धेरै नै ख्याल गर्नुपर्छ कि भिडियो बनाउँदा। अब भिडियो बनाउँदाखेरि त आउँदा त फरक पर्दैन, तर युट्युबमा हाल्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै विचार गरेर हाल्नुपर्छ। कसैको फेस आएको छ भने त्यसलाई चाहिँ काटेर हाल्नुपर्ने हुन्छ। त्यही भएर लास्टै गाह्रो के, धेरै नै दुःख छ यहाँ भिडियो बनाउनलाई। मैले चाहिँ भिडियो बनाएर एडिट गरेर अनि भिडियो अपलोड गर्नुभन्दा पहिला मैले चाहिँ 7-8 चोटि नै हेर्छु भिडियो चाहिँ, किनकि कसैको फेस आएको छ कि कहीँ एक्सिडेन्ट भएको भिडियो आइरहेछ कि भनेर मैले चाहिँ धेरै नै त्यो हेर्छु क्या। अनि केही छैन भने चाहिँ बल्ल अनि मैले चाहिँ अपलोड गर्छु युट्युबमा।
मैले कतिपय भिडियोहरू देखिरहेको हुन्छु क्या टिकटकमा होइन, अब फाइन दिइरहेको भिडियोहरू पनि बनाइदिइरहेका हुन्छन्, अनि त्यसपछि अनि एक्सिडेन्ट भएको भिडियोहरू पनि बनाइदिइरहेको हुन्छन्। त्यस्तो चाहिँ गर्न हुँदैन क्या। अनि अर्को कुरा, अनि ओभरट्याक गरेको भिडियोहरू पनि बनाइदिइरहेको हुन्छ क्या साथीहरूले, लस्करै ओभरट्याक गरेको भिडियोहरू पनि बनाइदिइराख्नुहुन्छ क्या साथीहरूले। त्यस्तरी चाहिँ बनाउनु हुँदैन भिडियोहरू। त्यसैले साथीहरू तपाईँहरूले पनि ओभरट्याकको भिडियो चाहिँ नबनाउनु होला। पहिला पहिला मैले पनि ओभरट्याकको भिडियो धेरै नै बनाउँथेँ, अब अहिले चाहिँ मैले बनाउँदिनँ। त्यो भिडियोहरू चाहिँ मैले सबै डिलिट गरिदिइसकेको छु। तपाईँहरूले पनि त्यस्तो भिडियोहरू चाहिँ नगर्नु होला। ओभरट्याक गरेको भिडियोहरू चाहिँ बनाउँदै नबनाउनु होला, किनकि यहाँ चाहिँ ओभरट्याक गर्न त एलाउ नै छैन क्या होइन। अब एलाउ नै नभएको देशमा चाहिँ हामीले ओभरट्याक गर्नु, अब ओभरट्याक त गर्दै नगर्ने होइन। ओभरट्याक गरिहाल्नु भयो भने पनि यहाँ चाहिँ भिडियो नबनाउनु होला ओभरट्याकको, पछि तपाईँहरूलाई धेरै नै प्रब्लम आउन सक्छ। त्यसैले साथीहरू ओभरट्याक गरेको भिडियोहरू पनि नबनाउनु होला। हो, मैले पनि मान्छु अब कतिपय गाडीहरू बिस्तारै हिँडिरहेको हुन्छन् होइन, अब हामी जस्तो दौडिने गाडीहरूलाई धेरै नै डिस्टर्ब भइरहेको हुन्छ। ओभरट्याक नगर्ने होइन, मैले पनि गरिरहेको हुन्छु ओभरट्याक, तर ओभरट्याक गरेको भिडियो चाहिँ मैले बनाउँदिनँ, किनकि यहाँ चाहिँ ओभरट्याक गर्न एलाउ छैन नि त, यहाँको सरकारले नै तोकेछ नि त ओभरट्याक गर्न पाउँदैन भनेर। त्यसैले साथीहरू तपाईँहरूले पनि ओभरट्याक गरेको भिडियोहरू चाहिँ नबनाउनु होला भन्ने काम हो मैले चाहिँ भनेको। अब मान्ने नमान्ने त त्यो त अब तपाईँको इच्छाको कुरा होइन साथीहरू। यहाँको थाहै छ अब यहाँको कानुन कस्तो छ होइन। मलाई लाग्छ कि यहाँको जस्तो कानुन अरू कुनै ठाउँमा पनि छैन क्या। सबैभन्दा कडा कानुन भनेकै यहीँ होला क्या सायद, जस्तो लाग्छ मलाई है। यहाँको जस्तो कडा कानुन अरू कहीँ पनि छैन क्या।
आउँदाखेरि पनि म यही बाटो आएको हो, अब जाँदाखेरि पनि यही बाटो जाने हो जेद्दातिर। म चाहिँ जेद्दातिर जाँदैछु नि त। उताबाट आउँदाखेरि चाहिँ भिडियो बनाएको थिएँ, अनि जाने बेलामा चाहिँ मैले भिडियो बनाएको थिएन कि। आज मैले चाहिँ पहिलोचोटि जाँदाखेरि चाहिँ भिडियो बनाइरहेको छु। ओह्रालो चाहिँ डेन्जरै छ ओह्रालो चाहिँ यतातिर। आज फर्स्ट टाइम जाने बेलामा भिडियो बनाइरहेको छु, त्यही भएर मैले चाहिँ जेद्दाबाट आउँदाखेरि चाहिँ मैले भिडियो बनाइनँ कि युट्युबमा, जाने बेलामा चाहिँ भिडियो बनाउँछु भनेर। आउँदाखेरिको भिडियो कति बनाउनु अन्त साथीहरू, जाने बेलाको भिडियो पनि त बनाउनु पऱ्यो नि त होइन। अब जाने बेलामा चाहिँ ओह्रालो ओह्रालो आउँछ, आउने बेलामा चाहिँ उकालो उकालो आउँथ्यो भने जाने बेलामा चाहिँ अब यहाँबाट चाहिँ पुरै ओह्रालो ओह्रालो हो। भिडियो चाहिँ कस्तो आइरहेको छ भन्नु होला। मैले चाहिँ अल्बाबाट अलिकति अगाडि आइसकेको छु। यहाँबाट राइट हानेर गयो भने कता पुगिन्छ थाहा छैन। म चाहिँ सिधै जाने हो, अलिकति अगाडिबाट पुल मुनि झर्ने हो। यो माइक लाएर भिडियो बनायो भने चाहिँ आवाजै कस्तो नराम्रो आउने क्या, अलिकति आवाज पनि अर्कै अर्कै आउने क्या है, त्यो झ्यार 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 आवाज आउने क्या। त्यही भएर चाहिँ म चाहिँ बिना माइकको भिडियो बनाइरहेको छु अहिले चाहिँ। यो सिधै गयो भने कता पुगिन्छ थाहा छैन होइन। म चाहिँ यहाँबाट मुनि झरेर जानेछु, अल मिक्वाको बाटो समाउने छु साथीहरू। यहाँबाट सर र मुनि झर्ने हो।
यहाँबाट चाहिँ अल मिक्वा जाने बाटो सुरु भयो। यहाँ सुरुङै सुरुङ आउँछ साथीहरू, यहाँ पुरै सुरुङै सुरुङ छ। म चाहिँ यहाँबाट बाहिरबाट भिडियो बनाउने छु।
यस्तो छ है त साथीहरू यतातिरको बाटो। यस्तो देखिएको छ। बाटो हेर्नुहोस् यतातिरको।
आनन्दले हिँड्ने हो, हतार छैन। उहाँ हेर्नुहोस्, देख्न सक्नुहुन्छ बाटोहरू कस्ता छ होइन। हेर्नु यतातिरको बाटो अब देखिन्छ के, हेर्नु त बाटो सब।
यो चाहिँ अल मिक्वा जाने बाटो हो। म चाहिँ अल मिक्वातिर जाँदैछु। अल मिक्वा हुँदै अनि जेद्दातिर जानेछु म चाहिँ। हेर्न सक्नुहुन्छ यतातिरको बाटोहरू। पछाडि गाडीलाई साइड लाइट दिएको, त्यही पनि जाँदैन। अब कति लाइट दिनु होइन, अब नगएपछि नजाओस्। यस्तो छ साथीहरू यतातिरको टर्निङ। आफ्नो त बिस्तारै हिँड्ने हो, टर्निङमा होइन स्पिडमा हिँड्ने कुरा हुँदैन साथीहरू, के गर्नु। देख्न सक्नुहुन्छ गाडी चाहिँ मैले यहाँ पार्किङमा लगाएर मैले चाहिँ भिडियो बनाइरहेको छु। यो चाहिँ अल मिक्वा जाने बाटो हो। म चाहिँ अल मिक्वा हुँदै जेद्दातिर जानेछु। देख्न सक्नुहुन्छ यो यस्तो छ यहाँको पहाड, हेर्नु के पहाड, यस्तो पहाड छ हेर्नु त। म चाहिँ यहाँ मुनि जाने हो, यहाँ धेरै नै ओह्रालो छ क्या, खतरा छ यहाँ ओह्रालो। म चाहिँ यहाँ मुनि पुग्ने हो, त्यहाँ उहाँ पुग्ने हो। यहाँ करिब 40 किलोमिटर जति चाहिँ ओह्रालो छ क्या। मैले चाहिँ धेरै नै तल जानुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँको बाटो। टर्निङ चाहिँ धेरै नै छ क्या साथीहरू, यस्तो खतरा छ टर्निङ। यस्तो छ बाटोहरू यतातिर। मेरो पछाडि पुरानो गाडी रहेछ, त्यही भएर नओभरटेक गरेर रहेछ त्यो गाडीले। यो पुरै बाटो यस्तै हो यतातिरको चाहिँ, पुरै टर्निङै टर्निङ हो यतातिरको बाटो, नन स्टप यस्तै छ बाटो। लगभग 40 किलोमिटर जति चाहिँ यस्तै छ बाटो, टर्निङै टर्निङ। हेलो साथीहरू, यस्तो साइड दिनुपर्छ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नु होला हैन। टर्निङ चाहिँ धेरै नै छ क्या यतातिर, लास्टै टर्निङै टर्निङ यतातिरको बाटोमा। गाह्रो छ नि हौ साथीहरू हैन। भिडियो कस्तो लागिरहेको छ हैन कमेन्ट गर्नु होला, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला।
यस्तो हो साथीहरू, यहाँ टर्निङमा जता टर्निङ छ त्यतैतिर ढल्किनुपर्छ मान्छे पनि, बाइक होस् या गाडी होस् होइन, त्यस्तै हुन्छ क्या। जतातिर टर्निङ हुन्छ त्यतै ढल्किने। अब यतापट्टि टर्निङ छ, यतै यस्तरी ढल्किनुपर्छ। यस्तै हो साथीहरू। फेरि यता आयो, फेरि यस्तरी। अब यस्तरी आनन्दले चलाउन त त्यस्तै हो, चलाउन त चलाइन्छ तर बिस्तारै हिँड्यो भने चाहिँ यस्तरी आनन्दले चलाउन पनि सकिन्छ। अघि चाहिँ म धेरै नै अगाडि थिएँ, अब चाहिँ यो गाडी अगाडि आयो। अब यो गाडीको पछि पछि हिँड्नुपर्ने हुन्छ साथीहरू होइन। ल हेर्नु, यहाँ म चाहिँ यहाँ मुनि जाने, घुमेर जाने हो। म चाहिँ यहाँबाट राइट हानेर जानेछु। अहिले चाहिँ म यो मुदलिब भन्ने ठाउँमा आइपुगेको छु। पारिपट्टिको बाटो गयो भने चाहिँ जिजानतिर पुग्न सकिन्छ भने म चाहिँ जेद्दातिर जाँदैछु नि त, त्यही भएर चाहिँ म सिधाको सिधै जानेछु। चाहिँ अलिक कटेर अगाडि आइसकेको छु। मलाई अझै जेद्दा पुग्नलाई 190 किलोमिटर छ। यहाँ देख्न सक्नुहुन्छ बोर्डमा पनि। यो हाइवे चाहिँ अब्बा जेद्दा हाइवे भन्छ यसलाई चाहिँ। फाइनली साथीहरू म चाहिँ जेद्दा आइपुगेको छु। अहिले चाहिँ म जेद्दामा हिँडिरहेको छु। अब जेद्दा सिटीमा जानलाई त नो एन्ट्री छ, तर म चाहिँ जेद्दा सिटी चाहिँ जानु पर्दैन, यतैबाट चाहिँ जाने हो। म चाहिँ कम्पनीतिर जानेछु। म चाहिँ यो पुल मुनि छिरेर माथि चढ्नेछु। अब जेद्दा सिटी जानलाई त यो सिधा सिधा भएको, यताबाट आएको भए त कति हो कति जामा पर्थ्यो। बाटो सिधा सिधा जानुभयो भने चाहिँ मिनापोर्ट पुग्न सकिन्छ। अहिले म हिँडिरहेको बाटो चाहिँ सर्भिस रोड हो। हाइवे चाहिँ त्यतापट्टि पर्छ भने यो चाहिँ सर्भिस रोड हो। चार पाँचवटा कम्पनी छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यो पनि कम्पनी नै हो, यो पनि एउटा कम्पनी हो। यो चाहिँ मेरो कम्पनी हो सबैभन्दा लास्टको। यहाँबाट कम्पनीभित्र अब छिरियो। यहाँ देख्न सक्नुहुन्छ मेरा कम्पनीका गाडीहरू सबै लाइनमा बसिरहेका छन्।